सिन्धुपाल्चोकको बलेफी गाउँपालिका वडा नम्बर 8 लामोसाघुको होटलमा मनिक गहतराजमाथि छुवाछूत भएको छ। सोमबार बिहानको समयमा खाजा खान भनेर नजिकैको होटलमा गएका उनलाई होटलका सञ्चालक नेत्र बहादुर कार्कीले कामी भएर चुलो नजिक आउन पाइँदैन नत्र नराम्रो होला भन्दै धम्क्याउँदै अभद्र व्यवहार गरेका थिए। घटना लगत्तै मनिक गहतराज न्याय खोज्दै प्रहरी चौकी लामोसाघुमा पुगी निवेदनको साथ उजुरी पेश गरेका छन्। आरआर क्याम्पसमा मास्टर डिग्री गर्दै गरेका मनिक गहतराजले आफ्नो फेसबुक मार्फत जातकै आधारमा आफूमाथि भएको अमानवीय व्यवहार मानवता विरुद्धको कदम भएको भन्दै न्यायको लागि सबैलाई अपिल समेत गरेका छन्। आरोपी नेत्र बहादुर कार्कीले भने आफूले छुवाछूत नगरेको तर मनिक गहतराजलाई पकाउने ठाउँभन्दा अलि पर बस मात्र भनेको बताएका छन्। सार्वजनिक स्थानमा छुवाछूत गरे बापत जातीय तथा अन्य छुवाछूत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार 2 महिनादेखि 2 वर्षसम्म कैद र 20,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। जातीय छुवाछूतको घटनाको जाहेरी समेत सम्बन्धित निकायले दर्ता गर्न नमान्ने गरेकाले घटनाबारे राष्ट्रिय दलित आयोगसँग सम्पर्क तथा समन्वय गरी सम्बन्धित निकायलाई घचघचाई पीडितलाई न्याय दिलाउन सक्दो पहल गरिरहेको दलित एकता सञ्जाल सिन्धुपाल्चोकका अध्यक्ष एवं दलित सञ्जाल केन्द्रीय सचिव सुनिल मिजारले बताएका छन्। त्यस्तै दलित अधिकार मञ्च सिन्धुपाल्चोकले पनि अध्यक्ष उमेश विश्वकर्माद्वारा हस्ताक्षरित विज्ञप्ति जारी गर्दै भनेको छ, यही मिति 2076 साल फाल्गुन 5 गते सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका वडा नम्बर 7 लामोसाघु निवासी मनिक गहतराजलाई बलेफी गाउँपालिका वडा नम्बर 8 लामोसाघुका सन्तोषी होटलका सञ्चालक स्थानीय नेत्र बहादुर कार्कीले होटलमा चिया खाने क्रममा गरेको जातीय विभेदजन्य क्रियाकलापप्रति दलित अधिकार मञ्च सिन्धुपाल्चोकको गम्भीर ध्यानाकर्षण भएको छ। देश छुवाछूत मुक्त भइसकेको र निजी तथा सार्वजनिक स्थानमा जातका आधारमा भेदभाव गरे दण्डनीय हुने कानुन बनी प्रचलनमा रहे पनि यसरी होटल जस्तो सार्वजनिक स्थलमा जातका आधारमा भएको अमानवीय दुर्व्यवहारजन्य कार्यको जति निन्दा गरे पनि कम हुन्छ। यस्तो अमानवीय क्रियाकलापमा संलग्न नेत्र बहादुर कार्कीलाई कानुन बमोजिम कारबाही गरी पीडितलाई न्याय दिन दलित अधिकार मञ्च सिन्धुपाल्चोक जोरदार माग गर्दछ। जातीय विभेद तथा छुवाछूत सम्बन्धी सरकारले कडा कारबाही गर्ने कानुन बनाएको भए तापनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा समाजमा जातीय विभेदको घटनाहरू बढ्दै गएका छन्। अपराधी वा सरकारी कुनै पनि पक्षबाट घटनालाई तोडमोड गरी अपराधीलाई उन्मुक्ति दिने दुष्प्रयास विगतमा झैँ हुन सक्छ। त्यसैले समाजका सबै सचेत नागरिक, पत्रकार, बुद्धिजीवी, अधिकारकर्मी तथा जातीय विभेद विरुद्धका पक्षधरहरूमा यस किसिमका घटनाको कडा प्रतिवाद गर्न जोरदार अपिल गर्दछु। उक्त घटनाको दलित अधिकार कर्मी तथा विभिन्न सङ्घ संस्थाले विरोध गरिरहेका छन्।